के गर्यौँ, यो हामीले सोल्युसन गऱ्यौँ, गर्नु होला भनेर छोडेको थिएँ कि है। यो त तपाईँहरूले भनिसक्नु। ल यहीँबाट जाउँ त। प्रेमुल फोगो फोगिवा गाच्छी थुवारो लन्सा आशयो चित्र हेरेर उदाहरण जस्तै के गर्नुहोस्, कुराकानी पुरा गर्नुहोस्, हल्ला पनि कम गर्नुहोस् है। खै म्युट गरौँ त साथीहरू, मैले अनम्युट गर्दा तपाईँहरूले म्युट गर्नुहुन्छ। ल ठिक छ, आवश्यक पऱ्यो भने मात्रै बोल्ने। ल ल हस् है त। ओके, अब चित्र हेरेर उदाहरण जस्तै कुराकानी पुरा गर्नुहोस् भनेको छ है। ल हेर्नुहोस् त तल फोगी उदाहरणमा छ हाम्रो इगन मोए यो के हो बोल्नुहोस् त? वाजाङ फुमिए हो।
우산이에요.
यो के हो त? सौन्दर्य सामग्री हो। बीबीको फुल फर्म के होला तपाईँलाई थाहा होला, भन्नुहोस् त। बीबीको फुल फर्म के हो? ब्युटिफुल बेबी हो। हो, केटाहरूको लागि चाहिँ ब्युटिफुल बेबी होला होइन? ल जेसुकै होस्, जे भए पनि अब कस्मेटिक सामग्री हो, तपाईँहरू सुन्दर हुनलाई चाहिन्छ है।
खै के हो?
ल इल्बन इगन मोए यो एन्सर भन्दै जाने, म नेपाली ट्रान्सलेसन गर्दैन है। इगन मोए यो
우산
우산
उसानिए हो है, इए लाग्छ है त, फाछिम हुँदा इए हो, फाछिम नहुँदा ए हो है। त्यसै गरी यो मैले आफै लेखेँ हो ल है। अनि इबन इगन मोए यो
엘소이
एल स्वे एयो है, भौलिनी छ भने एयो लगाउने है, एल स्वे एयो। साम्बन इगन खाजोक साजिनी एयो
에관이
आनियो यक्कोन एयो, एक्कोन भन्ने है, आनियो यक्कोन एयो, यसलाई एक्कोन पढ्नुपर्छ हामीले, होइन के हो त?
약혼 약혼
पासपोर्ट हो है। साबन इगन इबुरी एयो
아니
इगन इगन है, आनियो फेगे हो है, आनियो फेगे है।
세계예요?
ल सा ओभन इगन मोयो
지갑이에요.
छिगाबिएयो, इगन मोयो छिगाबिएयो।
예.
युपन इगन कम्प्युटर एयो
아니요.
아니요,
आनियो खौरिएयो है, आनियो खौरिएयो है त।
하울리에, 하울리에.
ल अब मैले तपाईँलाई यहाँनिर के भनेको थिएँ, सर्टकटमा पढेर आउनलाई एउटा कुरा सानो है, यो कुरा पढ्न बुझ्यो कि बुझेन? यो यहाँ पनि हामीले हेर्न बाँकी थियो नि है। यो कुरा बुझ्नु भयो त म एकचोटि सम्झाइदिइहाल्छु है।
यो पढेर आउनु भन्नुभएको थियो हजुरले।
है ल यहाँ म केही कुरा सम्झाइदिन्छु है त।
तलपट्टि के यो इगसुनको इगन।
इगत खुगत छगसी नुन उन इ गा वा खेरा फानुन खेगु सुल्ते नन ओल्ले हेङथेरो सुजिमान माराल तेनुन आरेवा खाथुन छुरी मारुल छुरो साइङान्दा। यसले भन्न खोजेको के होला हेर्नुहोस् त। इगत खुगत छगत हो, छगत उन नुन अथवा है इगासँग जोडिने हो, खेराफादा भनेको के हो? जोडिनु अथवा संयोजन हुनु है, संयोजन हुने अवस्थामा हो। इगतसँग उन लगाउँदा हो, उन नै लाग्छ यो सबैमा, कि त उन लाग्छ कि त अर्को के लाग्छ भन्नुहोस् त? गा लाग्छ कि इ लाग्छ?
इगन।
के लाग्छ? गा लाग्दैन, नुन पनि लाग्दैन। किन? यो तिनवटामा तल फाछिम छ कि छैन? फाछिम छ नि है।
받침 छ।
फाछिम छ भने नुन पनि लाग्दैन, गा पनि लाग्दैन, उन र इ लाग्छ हो।
छ।
इगत खुगत छगतमा चाहिँ उन र इ संयोजन हुने अवस्थामा लेख्ने बेलामा हो। सुल्ते भने के हो? लेख्नु, सुदा भने लेख्नु, सुल्ते भने के त लेख्ने बेलामा है। लेख्ने बेलामा लेखाइमा भनेको है, राइटिङमा हेर्नुहोस् त यहाँ राइटिङमा रिटर्नमा है। ओल्ले भनेको वास्तविक भनेको यो जस्तो आउँछ नि त्यस्तै। अब इगत आयो भने उन लगाउने इगत सुन भयो कि भएन? त्यसै गरी खुगतको के भयो? खुगत सुन। छगतको के भयो?
उगन।
छगत सुन। योलाई के त यो भनेको वास्तविक, ओल्ले भनेको के त वास्तविक, यो जस्तो आउँछ त्यस्तै है, जस्ताको त्यस्तै भन्दाखेरि ओल्ले भन्ने है त वास्तविक।
छगुसुन।
ह्याङथेर भनेको के त अवस्थाद्वारा सुजिमान लेखे तापनि, जिमान भनेको के हो? यता पनि हो कि होइन? अब लेखे तापनि है, लेखे तापनि माराल तेनुन कुराकानी गर्ने बेलामा, बोल्ने बेलामा अथवा के त कुराकानी गर्ने बेलामा है।
आरेवा खाथुन तलको जस्तै छुरी मारुल सुरो साइङान्दा भनेको त संक्षिप्त भाषा प्राय प्रयोग गरिन्छ है।
छिटो।
ल अब त्यसो भए इगतमा उन लगायो भने के हुँदो रहेछ साथीहरू? संक्षिप्तमा छुरीमाल के हुँदो रहेछ?
이건 이건
इगन। यो कुरा बुझिराख्ने है। अनि त्यसै गरी खुगसुनमा उन लगाउँदा के हुँदो रहेछ संक्षिप्तमा?
후건 खुगन
खुगन। त्यसै गरी छगसुनमा के हुँदो रहेछ भन्नुहोस् त?
서건 छगन
छगन है। त्यसै गरी अब इ लगायो भने इगसीको के हुँदो रहेछ?
이게 이게
इगे है। खुगसीको के हुँदो रहेछ?
후게
खुगे। छगसीको के हुँदो रहेछ?
서게 서게.
छगे। यो सबैको अर्थ, यसको जे अर्थ हुन्छ यसको पनि अर्थ त्यही हुन्छ है, फरक केही पनि छैन। बोल्दा यो प्रयोग गरिन्छ भने लेख्दाखेरि के त यो यताको प्रयोग गरिन्छ। बुझियो? बुझियो कुराकानी?
हजुर।
ल इगे हिउँदे फोन यो के हो त?
हजुर।
हिउँदे फोन हो है। ल ओके, अब त्यसो भए यो कन्भर्सेसन पनि पुरा गर्न भनेको थिएँ, म यहीँबाट चाहिँ गइदिएँ है, तल पनि गरिसक्यौँ है त। ल यहाँ हेरौँ है। सेसिदेन फेनल वारेङ आयो थेवाए बोसेयो भनेको छ है। उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् है। अब यहाँ कसरी प्रयोग गरेको छ पहिला यसलाई हेर्ने, अनि म दुईजनालाई गराउँछु है त। इगन आङ्ग्याङ छगन खप, ठिक छ। अब यहाँ गाले भन्छ इगन मोयो भन्छ, अब इगनमै के भन्नु पर्यो? इगन आङ्ग्याङ येयो भन्नु पर्यो, ठिक छ। यो के हो त? चस्मा हो है। अब छगन मोयो भनेर सोध्छ यसले, त्यसपछि गाले के भन्छ फेरि छगन खबियो भने जस्तै अब छगन कम्प्युटर इगन खेसाङ्गी भन्नु पर्यो दुईजनाले। दुईजनाको नाम यस प्रकार रहेको छ, अनुप कालिङ राई र त्यसै गरी के त हाम्रो कसलाई दिउँ भने पोषण। पोषण पनि धेरै दिनपछि आएको जस्तो लाग्यो है। ल दुईजनाले कुराकानी गरौँ। गामा पोषणलाई राखेँ अनि नामा चाहिँ अनुपलाई राखेँ। ल आफै कन्भर्सेसन गर्ने कोसिस गरौँ त, कसरी गर्नुहुन्छ
म त बल्ल सर आज आएछ।
ट्राई गरौँ। जस्ताको तस्तै यहाँ जे छ त्यही भन्ने है। यहाँ छगन भनेको छ भने छगन मोयो मात्रै भन्ने, अरू केही होइन, जहिले आए पनि फरक पर्दैन है।
ए
ल भनिदिनुहोस् त, छगन मोयो भनिदिनुहोस् त, सहयोग गर्नु साथीलाई। पोषण
저건 뭐예요?
हजुर सर, हजुर सर।
छगन मोयो मात्रै भनिदिनुहोस् त तपाईँको काम। अनि हाम्रो अर्को साथी के अरे अनुपले भन्नुहुन्छ के हो त्यही
ए छगन म हो।
छगन मोयो, छगन मोयो अथवा यो भन्नु सुरुमा छगन मोयो भन्नुहोस् त,
छगन म हो।
छगन मोयो भन्ने है।
ए हुन्छ हुन्छ, छगन
ल
이건
म हो।
ल अनुप भनौँ,
안양 이걸
छगन कम्प्युटर यो पढ्ने होइन है, के भन्ने? छगन कम्प्युटर यो, त्यो के हो? कम्प्युटर हो, यसलाई भनेको है, कम्प्युटर यो है।
저건 컴퓨터예요.
अनि त्यसै गरी भन्नु पर्यो इगन मोयो भन्नु पर्यो हाम्रो अनुपले, इगन मोयो भन्नु पर्यो, इगन मोयो यो पढौँ।
이건 뭐예요?
अब भन्नु पर्यो अनुपले इगन खेसाङ्गी यो भन्नु पर्यो,
이건 뭐예요? 이건 계산기예요.
इगन खेसाङ्गी यो है। ल बुझिन्छ?
계산기예요.
यसरी कुराकानी बनाउने है त। ल अब तल हेरौँ है, फारम उच्चारण है त। उनुन युप्सुरुल थुङ्गुलगे है, थुङ्गुलगे हाय फारुमागो। ऊ चाहिँ युप्सुल भनेको के ओठ हो कि होइन, ओठलाई गोलो गरी हो, गोलो बनाएर चाहिँ उच्चारण गरिन्छ ऊ भनेर यसरी है, ऊ भनेर उच्चारण गरिन्छ, ठिक छ। अब ऊ चाहिँ जुन माइनस वाला छ नि, ऊ चाहिँ इप्सुरुल फेङ फेङ हागे फेस फारुमान्दा भनेको त ऊ चाहिँ ओठलाई सम्म गरी समतल गरी यताउता फिजाएर है, समतल गरी के त फिदा भनेको फिजाउन है, फेस फिजाएर उच्चारण गरिन्छ। उ उ उ उ भन्यो भने ओठ फिजिन्छ है। उ भन्यो भने के भयो त हाम्रो, उ भन्यो भने के भयो त साथीहरू, उ भयो भने चाहिँ गोलो भयो है। ल इभन खुरुम भने के हो भन्नुहोस् त,
चित्र
खुरुम भने के हो भन्नुहोस् त,
सुमन चित्र।
खुरुम खुरुम खुरिम त चित्र आउँदैछ है। खुरुम भने के हो, के हो भन्नुहोस् त? खुरुम कसलाई थाहा छ? साम्राज्ञी, शर्मिला, अरुणा, निर्मला। ल के हो रे खुरुम भनेको?
बादल।
बादल। गुड है। खुरुमी किदा हुन्छ है बादल लाग्नु है त। खुरुम भनेको बादल। खुने भने के होला?
ती।
उनी, उनी है, ठिक छ, उनी। खुबुन भनेको उहाँ, खुने भनेको उनी है। त्यसरी खुदु भने के होला?
पार्टी सुट।
खुरिम भनेको
चित्र।
ल यति अर्थ जान्ने पुग्छ है त। यसलाई उ पढ्ने, यसलाई उ पढ्ने सक्यो है। ल यसलाई लिसनबाट नै हामी सुनौला है त। ल अब अहुई इमा छ हाम्रो सेवारेङफुम है, सेवारेङफुम। यो कन्भर्सेसन एक त हामीले गरिसक्यो भने के होइन र? सुरुको कुराकानी गरेको कि होइन हामीले?
गरे एको गरिसकेको छु सर।
एको गरिसक्यो हो नि?
हजुर सर।
ल नगरेको भने सजिलो छ है। युजेन्सी इगन मोए यो के हो? थालेकी हो, क्यालेन्डर हो। छगन मोए यो त्यो के हो त? छगन सिके हो, त्यो के हो? घडी हो है। ल अब म अब यीबाटै गएँ है त। अब हेरौँ, अब के हेरौँ भनेपछि है, लिसनिङको लागि म यहाँ भाँडो कनेक्ट गर्दै गर्छु है। ल अब अवैमा हेर्नु होला है त। अवैमा छ हाम्रो अवै पनि के हो? मुनपपी है। यो त हामीले पढिसक्यौँ नि भर्खर। ग्रामर 2 है त। इगा आनिदा अगाडि के आउँछ रे साथीहरू? नाउन हो कि होइन? ल यसको अर्थ के के हुन्छ भन्नुहोस् त, बोल्नुहोस् त। के हुन्छ आनिएको अर्थ?
होइन हुन्छ।
होइन।
होइन है, अथवा हुनुहुन्न है, अथवा होइनन् आदि इत्यादि सबै अर्थ दिन्छ है त।
अनि होइन निरगाले।
यो के हो? IF informal हो है। फर्मल भन्यो भने यो के हो? इगा आनिमिदा यहाँ छ, हामी डिटेलमा पढाउँला है। ल हेरौँ है त। इगा आनियोनुन छुअए सोक्सङ्गोल नाथानेनुन मेङसावा खेराफाय खु सोक्सङ्गी सासिरी आनिमुल नाथानेन्दा है। ल हेर्नुहोस् त, इगा आनियो चाहिँ छुव भने के रे साथीहरू?
कर्ता।
छुव भने के हो?
कर्ता।
कर्ता, सब्जेक्ट हो भने मोक्चक भने के हो?
उद्देश्य।
मोक्चक भनेको उद्देश्य, मोक्चक भनेको चाहिँ अब्जेक्ट है। भन त अब्जेक्टिभ्स भने पनि उद्देश्य हो, तर अब्जेक्ट भनेको के त? कर्म भन्छौँ नि हामी, काम है। मोक्चक भनेको के त? अब्जेक्ट है। कोरियनको सेन्टेन्स के हुन्छ भने छुवा, मोक्चक अनि थोङ्सा यसरी बनेको हुन्छ है कोरियन सेन्टेन्स चाहिँ। ल हेरौँ है त। यहाँ भनेको के हो भने इगा अनि यो चाहिँ छुवाए भनेको कर्ताको सोकसँग भनेको के अरे विशेषता हो कि होइन?
विशेषता।
विशेषता नाथानेनुन जनाउने मेङसावा नामसँग है, नामसँग के संयोजन भएर अथवा जोडिएर उक्त विशेषताको सासिल भनेको के होला?
सत्य तथ्य।
लागु।
सत्य तथ्य वास्तविकता है। सत्य तथ्य अथवा के त वास्तविकता। आनिदा भनेको के हो? नहुनु।
अनिदा होइन।
अब यहाँनिर एउटा छ, एउटा ग्रामरमा लेखिदिइहाल्छु है, भोलि गएर तपाईँलाई गाह्रो नहोस् यानि कि है।
हो अथवा होइन।
यहाँनिर के छ भने भेस्टी प्लस
ए
के होला? म अथवा उम भन्ने ग्रामर छ है, जसको अर्थ ने पनि हुन्छ, त्यसै गरी अर्को के त एको पनि भन्ने हुन्छ है।
के छ अरे?
यसले पास्ट पनि जनाउँछ, प्रेजेन्ट पनि जनाउँछ है त। अनि नाउनमा पनि चेन्ज गर्छ है।
बिएससीको मार्क्स के हो त्यो?
म अथवा उम, यो पुरानो बुकमा हेर्ने भने चाहिँ 59 च्याप्टरको ग्रामर हो है। अहिले चाहिँ यहाँ बिच बिचमा दिएको छ है त, म अथवा उम भन्ने ग्रामर है। ल ने अथवा एको है, र कहिलेकाहीँ स्ल्यासमा राखिदिन्छु म, नाउनमा पनि चेन्ज गर्छ है। न अथवा उम, जस्तो फाङ्गा उम भन्ने हामीले हिजो पढाएको होइन, फाङ्गा त भनेको खुसी हुनु, फाङ्गा उम भनेको चाहिँ खुसी मात्रै है, खुसी व्यक्त गरिन्छ भन्ने थियो नि है। ल यो नाउनमा पनि चेन्ज गर्न प्रयोग गरिन्छ है त यो ग्रामर है, म अथवा उम भन्ने है। फाछिम छ भने उम लगाउने, फाछिम छैन भने म लगाउने है। अनि र फाछिममा पनि हाम्रो उमै लाग्छ है यहाँ चाहिँ फेरि है। खेल्दा भन्यो भने खिरुम भन्यो भने लामो है। ल अब यहाँ हेरौँ त, आनिदा भनेको नहुनु, आनी भनेको नभएको, उल भनेको लाई, नभएकोलाई नाथानेन्द्र जनाउँछ है त, नभएकोलाई चाहिँ जनाउँछ, सत्य तथ्य नभएकोलाई जनाउँछ है त, नेगेटिभ भयो है। ल अब हेरौँ यहाँनिर छनुन अब यहाँ फाछिम छ भने इ आनी एयो लगाउने, फाछिम छैन भने गा आनी एयो लगाउने, छिगाप छ छिगाबी आनी एयो। यो एकदम ध्यान दिने है। नेगेटिभ बनाउँदाखेरि अगाडि इगा जोडिन्छ भने पोजिटिभमा चाहिँ इम्निदा अथवा एयो इएयो लाग्छ, केही पनि लगाउनु पर्दैन, त्यो कुरा बुझ्ने है त। ट्याक्क चुरुप चुरुप चबाउँदै हुनुहुन्छ एकजनाले है, खाना खाँदै पढ्दै हो। ल म्युट गर्नु होला है। ल ओके। अब त्यसै गरी छेगाबी आनियो पर्स छैन है, अथवा पर्स होइन भन्ने पनि अर्थ दिन्छ। त्यसै गरी उइसागा आनियो डाक्टर होइन है। ल हेरौँ त यहाँ छनन इन्दो सारामी आनियो, म को होइन भन्नुहोस् त। यहाँ इन्दो सारा भने के होला भन्नुहोस् त?
इन्डियन साराम हो कि इन्डियाको मान्छे?
म इन्डियाको मान्छे होइन।
इन्डियाको मान्छे होइन।
इन्दो भनेको इन्डिया है, फेरि इन्डोनेसिया होइन है। म इन्डियाको मान्छे होइन, म इन्डियन होइन भनेको है।
होइन।
फुगन युजिगा आनियो, त्यो के होइन रे?
टिस्यु।
टिस्यु पेपर होइन, त्यो के होइन? टिस्यु होइन है। त्यसरी गाले भन्छ इगन युसुफु सी उसानियो भन्छ। यो भने के हो त? यो युसुफुजीको छाता हो भनेर भन्दाखेरि नाले भन्छ आनियो, युसुफुसी उसानी आनियो भने के त? होइन, युसुफुजीको छाता
होइन, युसुफजीको छाता होइन।
होइन है। ल यतापट्टि भन्न खोजेको कुरा भन्छु है। आनियोनन इएयोए फुजङ फेयोनिदा भने के त? आनियो चाहिँ इएयो को के हो रे? यो फुजङ भने के हो?
फुजङ नकारात्मक।
नकारात्मक हो नि है, नेगेटिभ, ठिक छ, नकारात्मक अभिव्यक्ति हो रे। आनियो चाहिँ केसको नकारात्मक रहेछ? इएयो अथवा एएयोको हो कि होइन?
इएको
है, इएयो अथवा एएयोको के त नकारात्मक रूप हो है। इगा आनियोनन खेक्सिक चगिन साङाङेसनुन इगा आनिमनिदारो साइङान्दा। यही इगा आनिएयो छ नि, यसैलाई के त खेक्सिक चक भनेको के हो? औपचारिक हो कि होइन? खेक्सिक चक र खोङजगिन भनेको औपचारिक है। औपचारिक अवस्थामा इगा आनिमनिदाद्वारा प्रयोग गरिन्छ है। अथवा इगा आनिमनिदा भनेको चाहिँ इम्निदाको के हो? नेगेटिभ हो है। इएयोको चाहिँ के हो त? आनिएयो, इगा आनिएयो चाहिँ इएयोको नेगेटिभ हो है। यति कुरा बुझ्ने है त। तल हेरौँ, इगनु वाजाङ फुमी आनिमनिदा भनेको के त? यो सौन्दर्य सामग्री होइन है, यो सौन्दर्य सामग्री होइन। बुझिन्छ? यति कुरा बुझ्ने म सर्टकटमा भनिदिन्छु। इम्निदा एयो इएयो गर्नु पर्यो भने चाहिँ हामीले नाउनसँग डाइरेक्ट लगाउने हो। इम्निदामा अर्को अप्सन छैन, डाइरेक्ट इम्निदा लगाउने है। तर एयो र इएयोमा अप्सन छ। फाछिम छ भने एयो लगाउने कि इएयो लगाउने भन्नुहोस् त? फाछिम छ भने
इएयो।
हो, एयो लगाइन्छ भने, फाछिम छैन भने चाहिँ एयो लगाइन्छ, फरक त्यति हो। तर हाम्रो नेगेटिभ बनाउँदाखेरि चाहिँ अब इन्फर्मलमा हो भने इगा अगाडि लगाएर आनिएयो बनाउने, फर्मलमा छ भने अगाडि इगा लगाएर के जोड्ने हो पछाडि?
आनिमनिदा।
आनिमनिदा है, आनिमनिदा गर्ने सक्यो। बुझिन्छ? बुझिन्छ? ल है, अब त्यसो भने 1번 포기와 같이 포기와 같이 문장을 완성하세요.
अहिले भन्दा त बुझेन क्यारे।
उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् रे। ल यहाँ जस्तो उदाहरण दिएको छ त्यस्तै गर्ने है। इगत एल्सोए, अब यसलाई कसरी भन्नु पर्यो? इगत नि एल्सोए। अब यहाँ भवेल इन्डिङ छ नि, गा लगाउने कि इ लगाउने? गा लगाउने हो नि, त्यही भएर लगाइदिएको छ। के भनेको छ? इगत नि एल्सोएका आनी यो के होइन रे? यो के होइन?
चाबी।
चाबी होइन है। ल अब म भन्दै जान्छु, यहाँ इगसुन भन्छु, तपाईँहरू यो पछाडि जोड्दै जाने ल, हुन्छ सबजना है। ल एकदम एक्टिभली है त। ल प्याटप्याट भन्दै जाने है। इगसुन
가방이
खाबाङ्गी यहाँ आनी यो नै लगाउने है, किन यहाँ जे लगाएको छ त्यही लगा भने नि त। इगसुन
휴지가
아니요.
1번 이गसुन
휴지가 아니에요.
휴지가 아니요.
एक नम्बर भनिरहेको थिएँ, अब दुई नम्बर बल्ल आएँ म। इबन खुगसुन खुगसुन
휴지가 아니에요.
खुगसुन हेउजीगा आनिएयो है। साम्बन थारासिनन?
목수가
목수가
아니에요.
थारासिनन?
목수가 아니에요.
थारा मोक्सु होइन है। ल छनुन?
저는 미얀마 사람이에요.
미야마 미야마 사람이 아니에요.
아니에요.
यो मोक्सुगा हुन्छ कि मोक्सु 이 아니에요 हुन्छ र सर?
गा गा गा।
목수가
भवेल छ नि त।
यहाँ भवेल होइन र यो?
ए अँ सर।
ओके है, ल ठिक छ, कन्फ्युजन हुन्छ है। ल छनुन?
저는
미야마 사람 이
요
छनुन Myanmar सारामी आनिएयो।
아니에요.
ठिक छ, बुझिन्छ? केही गर्ने होइन, यो जस्ताको तस्तै यहाँनिर लेख्ने हो। अन्तिममा इ फाचिम छ भने इ लगाएर आनियो बनाउने हो, फाचिम छैन भने गा लगाएर आनियो बनाउने हो, होइन त? के अरू नयाँ कुरा केही हो र? ल है, ओके, अब तल हेरौँ है त। खुरेमुल फोगो फोगिवा गाछी थिवायो फोसेयो भनेको छ है। चित्र जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। ल यहाँ चित्रमा हेरौँ है त। थाल्ले गियो भनेर प्रश्न गरेको छ है। अब यो तलको के हो भन्नुहोस् त, हामीले के पढ्यो यसलाई? के हो यो?
가족 사진.
खाजोक साजिन हो नि, परिवारको फोटो हो नि। ल त्यसो हो भने यहाँ भनेको छ थाल्ले गियो भनेर भनेको छ है। अब के भन्नु पर्यो? आनियो, थाल्लेगी आनियो होइन, पात्र होइन, खाजोक साजिनियो परिवारको फोटो। ल म प्रश्न गर्दै जान्छु, तपाईँले एन्सर भन्दै जाने है। 1 खबियो?
아니요.
아니요.
아니에요.
와장.
아니에요.
화장품이에요.
Good है, ठिक छ। सरिताले एकदम बिस्तारै भन्नुभएको छ, एकदम प्रष्ट भन्नुभएको छ है, एकदम खुसी लाग्यो है। सबजनाले बिस्तारै भन्ने हतार गर्ने होइन है। खबियो भन्यो भने के त? आनियो, खबी खबी आनियो होइन, कप होइन है। अनि के भन्नु पर्यो त अब एन्सरमा तल यसरी भने जसरी वाजाङ फुमियो भन्नु पर्यो। ठिक छ, वाजाङ फुमियो है। इभन फेगेयो?
아니요. 베개
아니요.
이불이에요.
ल भनौँ त, फेगेयो?
아니요.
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 फेगे आनियो होइन है, फेगेगा आनियो, इबुरियो। ठिक छ, आनियो, फेगेगा आनियो, इबुरियो भन्ने है। साम्बन खेङछाल ग्वानियो?
아니요. 아니에요. 아니에요. 아니요.
सोबाङ ग्वानियो है। खेङछाल ग्वानियो भन्यो भने के त? आनियो, खेङछाल ग्वानी आनियो, सोबाङ ग्वानियो है। प्रहरी अधिकृत होइन, अग्नि नियन्त्रक हो भन्ने। ठिक छ, सकिन्छ नि। आनियो गर्ने जे हो त्यसलाई होइन भन्नु पर्यो, इगा लगाएर त्यसपछि तल जे हो त्यही भन्नु पर्यो है त। ल ओके, अब हामी थेवा यतिर जाउँ है, कन्भर्सेसन दुईतिर जाउँ है त। ल युसुफु र आगुङ बिचको कुराकानी चाहिँ एकछिन ध्यान दिएर सुन्ने है, त्यसपछि हामी सँगै प्र्याक्टिस गर्नेछौँ है त। आगुङसे इगन माधुसे खाबाङियो, आगुङजी यो माधुजीको झोला हो भनेर सोध्नुहुन्छ युसुफुसीले है। अब आगुङजीले भन्नुहुन्छ आनियो छे खाबाङियो होइन मेरो झोला हो है। त्यसपछि युसुफुसीले भन्नुहुन्छ इगन मोयो यो के हो? अब अर्को सामानलाई सोध्दै हुनुहुन्छ इगन मोयो है। अब यहाँ कता हुन सक्छ, छ कतै छ त? फोटो देखा छैन है, परिवारको फोटो कतै होला यही कोठाभित्र है। यो छ, अब यो यहीँ तल खस्या हो कि है, तर यहाँ देखा छैन है त। इगन मोयो यो के हो भनेर सोद्धाखेरि माधुसे खाजुङ साजिने हो के त? माधुजीको परिवारको फोटो है। माधुसे खाजुङ साजिने हो, माधुजीको परिवारको फोटो है। ल तारा आस्यो सँगै भन्नुहोस् है त। आगुङसे
ए हुन्छ कि उही हुन्छ र?
पार्टिकलको रूपमा आउँदाखेरि उच्चारण ए।
अहिले के पढ्छ हामी लिसनिङबाट पनि सुन्छौँ है।
हुन्छ।
ल है त, पार्टिकलसँग जोड्दाखेरि ए, सुरुमा आउँदाखेरि उही है, बिचमा अथवा पछाडि आउँदाखेरि इ उच्चारण गर्ने है त।
अगाडि आउँदा उही, पछि आउँदा उही,
र कहिलेकाहीँ उही पढ्दा पनि फरक चाहिँ पर्दैन भनेर भन्ने अहिले हामी नयाँ नियम पढ्छौँ है त।
अनि मान्छे आउँदाखेरि।
ल आगुङसी भन्नुहोस् त,
아버지,
आगुङजी
아버지,
इगन मादुसे खाबाङिएयो,
마두씨의 가방이에요.
यो माधुजीको झोला हो।
यो माधुजीको झोला हो।
यो
ल माधुजीको झोला पनि हामीले पुरा भन्न पाएनौँ होइन त। 1 2 3 4 5। त्यसै गरी हाम्रो जनरल ल पढाइसक्यो है। ल साथीहरू जोडिँदै हुनुहुन्छ है त।
400 हालिदिनु सर।
ल ओके, अब हामी जहाँनिर थियो त्यहीँनिरबाट अगाडि बढ्छौँ है। ल 13। ल हामी लिसनिङ पनि सुन्छौँ, पहिला हामी यसलाई प्र्याक्टिस गर्छौँ। हल्ला नगर्ने है साथीहरूले, म्युट गर्नु होला है, ट्याक्कै बोल्दाखेरि मात्रै बोल्ने है त। ल अब भन्नुहोस्, इगन मादुसिए खाबाङिएयो, तारा आशय भन्नुहोस् त सँगसँगै, इगन मादुसिए खाबाङिएयो।
이건 마두씨의 가방이에요.
이건
가방이
가방이에요.
गुड है, यो माधुजीको झोला हो।
यो माधुजीको झोला हो।
आनियो
아니에요.
아니요.
होइन,
होइन।
छे खाबाङिएयो,
제 가방이
제 가방이에요.
मेरो झोला हो।
मेरो झोला हो।
मेरो
इगन मोएयो,
이건 뭐예요?
이건 뭐예요?
यो के हो त?
यो के हो त?
मादुसिए खाजोक साजिनिएयो।
माधुसी의 가족 사진이에요.
마두씨의 가족 사진이에요.
ल अब कसरी पढ्छ मजाले ध्यान दिएर सुन्नु होला, मैले लिसनिङबाट प्ले गरिदिन्छु है, ठिक छ? लिसनिङ बजाइदिन्छु, मजाले सुन्ने मात्र है, कसरी पढ्छ है त।
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요.
제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
ल बुझ्नुभयो के भन्यो? ए नै पढ्यो नि, ठिक छ। पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ ए पढ्ने। ल एपोस्ट्रोफी एस अथवा अफ भन्ने इङ्ग्लिसमा गर्छौँ नि त्यसको ठाउँमा है त। ल अब हामी यहाँनिर टिपमा छौँ, त्योभन्दा पहिला हामी एन्सर दिन्छौँ है। थेदाफे पायो जवाब दिई हेर्नुहोस् है त। इगन नुगुए खाबाङिएयो
आगुङ सिए खाबाङिएयो।
ने कसको हो त यो? आगुङ सिए खाबाङिएयो है। नुगुको ठाउँमा आगुङ राख्ने, इगन आगुङ सिए खाबाङिएको भन्ने फुल स्टप राख्ने है।
아궁씨 가방이에요.
इगन आगुङ सिए खाजोक साजिनिएयो
아니요.
아니요, 마두씨요 가족 사진이요.
아니요.
आनियो मादुसिए खाजोक साजिनिएयो भनेर भन्ने है।
사진
ल अब यहाँ हेरौँ है त, यहाँ के भनेको छ है। सरी आमामामा के बिज्यो बिज्यो के रहेछ यहाँ। ल है एनन के रे एनन, मैले तपाईँलाई यो डिटेलमा पार्टिकल पढाउँदा पढाएको थिएँ त्यही हो है यो। एनन ए चाहिँ मेङ्सा प्लस ए मेङ्सा ए खुजोरो साइङ दैनुन्दे आप मेङ्सा गा थुई मेङ्सा ए सोयुजु है, सोयुजु सोसोक है। अनि खिगानीमुल नाथानेगाना आप थुई मेङ्सा गाने ख्वाङ्गेगा इसुमुल नाथानेन्दा है। ल यसले भन्न खोजेको के हो त, यहाँ भन्दै जानु होला है, केले टोक्यो कि के भयो मलाई। ल हेर्नुहोस् है, ए चाहिँ यो ए छ नि है, ए चाहिँ मेङ्सा प्लस ए अगाडि नाउन आउँछ, त्यसपछि के त ए भन्ने जोडिन्छ भनेको है। यो पार्टिकल हो है त, यो छोसा हो है। यो पार्टिकल भनेर पढायो कि हामीले उहिले याद छ नि। ल है अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, अब noun plus A, noun plus A को खुजो भनेको के हो? संरचना हो कि होइन?
संरचना।
संरचनाद्वारा साइङ दैनुन्दे प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ तर अथवा प्रयोग गरिए तापनि हो, प्रयोग गरिए तापनि अगाडिको नामले, जुन अगाडिको नाम छ नि, ठिक छ, अगाडि के त जस्तो राम आउला श्याम आउला, यहाँ माधु छ कि छैन, माधुसी है, अगाडिको नामले थुई मेङ्सा ए, पछाडिको नाम माधुसी भन्ने अगाडिको नाम भयो कि भएन? अब पछाडिको नाम के छ यहाँ भन्नुहोस् त, पछाडिको नाम के छ भन्नुहोस् त यहाँ?
खिजुक साजिन।
खाजोक साजिन। खाजोक साजिन भनेको त पछाडिको नाम है। पछाडिको नामको सोयुजु भनेको के हो? मालिक, हकदार भन्ने हुन्छ नि। अब यो परिवारको फोटोको हकदार मान्छे को हो?
हो।
यो माधु हो कि होइन? अनि यो झोलाको हकदार मान्छे को? आगुङ हो कि होइन? हो, यसैलाई भन्छ हकदार मान्छे अथवा मालिक। यहाँ ओनर भनेको छ नि है, मालिक, ठिक छ, मालिक। अनि सोसोक ठिगानीम भनेको के त? सम्बद्ध संस्था भनेर पढ्नुभयो होला है।
सम्बन्ध।
तर सम्बन्ध संस्था भन्दा पनि अब तपाईँको सम्बन्धित के म्युट गर्नु होला है सुनिलजी, स्नेहा है, आवश्यक परेको बेला मात्रै अनम्युट गर्ने है त। ल है, सम्बन्ध संस्था नभनेर हामी के भन्न सक्छौँ भने सम्बन्धित के, एक आपसमा सम्बद्ध भएको है, सम्बन्ध भएकोलाई के त नाथानेगना जनाउँछ अथवा आफ्नै अगाडि पछाडिको नाम बिचको, खान भने बिच है, खान भने बिच है त, बिचमा भनेको है यहाँ अगाडि र पछाडिको बिचमा, नामको बिचमा है, बिचमा के भनेको छ यहाँ बिचमा चाहिँ ख्वाङ्गेगा इत्ता भनेको के हो? सम्बन्ध हुनु हो कि होइन? ख्वाङ्गेगा इसुम भनेको अब एको भन्ने आयो कि होइन? इसुम सम्बन्ध भएकोलाई नाथा निन्दा जनाउँछ भनेको एकदम क्लोज हुन्छन् कि, अगाडि ए आयो भने पछाडि त्योसँग चाहिँ त्यसकै कुरा भनेको त नजिक हुन्छन् भनेको है। अनि अब यहाँनिर अपवाद छ, मैले तपाईँलाई भनेको थिएँ नि थेमेङ्सा भनेको के हो? सर्वनाम हो कि होइन? प्रोनाउन है। थेमेङ्सा भनेको के हो? सर्वनाम हो कि होइन? हो। थेमेङ्सा सर्वनामको छ ना न, छ भनेको म, ना भनेको पनि म, न भनेको पनि म है। ए भनेको त यी तिनवटामा चाहिँ गा अथवा ए गा ए खेराफामेन जोड्यो भने छे हुन्छ, ठिक छ। त्यसै गरी ने हुन्छ, त्यसै गरी ने को अवस्थाद्वारा प्राय लेखिन्छ है।
कहिलेकाहीँ छ ए भने तापनि है, कहिलेकाहीँ के त छ ए भन्ने आए तापनि तर धेरै जसो के त छे नै प्रयोग गरिन्छ। मैले उहिले पार्टिकलमा पनि पढाएको थिएँ, अब ध्यान दिने है। जस्तो छ एलाई के त हामीले छे गर्ने, ना एलाई ने, त्यसै गरी न एलाई ने, त्यसै छ ई छ नि, छ ई हामी भन्ने छ नि, यसमा नि के त हामीले यसमा चाहिँ फेरि अपवाद छ, केही हुँदैन, चेन्ज हुँदैन, सिधै छ ई भनेको के त हामी हाम्रो हो। अनि उरी भन्ने छ नि, कहिलेकाहीँ उरी ए भन्ने प्रयोग भए तापनि उरी भनेको के हो त हाम्रो पनि हो, हामी पनि हो है, यही कुरा है त। ल अब ए एक्जाम्पल खुगन छे एल्से एयो, त्यो कसको चाबी हो रे? खुगन छे एल्से एयो, त्यो कसको चाबी भन्यो? छे भने कसको?
माथिको भनेको
त्यो कसको चाबी हो यो? बोल्नुहोस् त, खोइ साथीहरू कता हराइसक्नुभयो के हो?
मेरो मेरो चाबी हो।
त्यो कसको चाबी हो? मेरो चाबी हो है। ल सेसुदैन फेनुल वारेङ आयो थेवायो बुसेयो है।
मेरो
प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस्। अब यहाँ भनेको छ वाजाङफुम फिट। वाजाङफुम भने के हो? वाजाङफुम भने के रे?
सौन्दर्य सामग्री।
सौन्दर्य सामग्री।
सौन्दर्य सामग्री।
सुन्दर सामग्री।
फित भने के हो? यो फित भने के हो?
फिट भनेको काइँयो।
काइँ हो है।
काइयो।
यो फित भनेको काइँ हो, ठिक छ।
काइयो।
अर्को यो फित भने के हो? फाछिममा छ छ भने के हो त्यो? यो फित भने के हो?
ब्रस ब्रस होइन,
किरण, लाइट है,
प्रकाश।
प्रकाश, लाइट है, प्रकाश अथवा किरण है। अर्को फित पनि छ, अर्को फित जवाला फित भने के होला?
ऋण।
ऋण, लोन, ऋण है त। ल अब यहाँ भनौँ एगन वाजङ फुमी एयो भनेको छ है। यो के हो रे? सौन्दर्य सामग्री हो है। सौन्दर्य सामग्री हो भनेर सोधेको छ। आनी हो खुगन वाजाङ फुमी आनी हो, होइन, त्यो सौन्दर्य सामग्री होइन रे। अब यहाँ के भने फेरि इगन मोयो, यो के हो भनेर सोध्यो। फिसिएयो, यो के हो त?
पिसियो चाहियो।
काइँ हो है। ल अब यही माथिकै कन्भर्सेसन मैले नगराएर तल गइहालेँ है त। ल तलकोमा म दुईजनालाई चान्स दिन्छु हाम्रो साथीहरूलाई, एकजना शर्मिला, अर्को हाम्रो को भनेपछि अर्को चाहिँ हाम्रो एकजना साथी चाहिँ ल सरिता, सरिता र शर्मिला। ल दुईजनाले कुराकानी गरौँ, म केही बोलिनँ है। ल अनि सरिता गा नामा चाहिँ शर्मिला है। सरिता सुरु गर्नुहोस् त। इगन फोल्फेनियो गर्ने यहाँको है, फेरि जस्ताको तस्तै होइन है, फेरि इगन फोल्फेनियो भनेर कुरा सुरु गर्नु पर्यो।
नेट चलेकै थिएन,
सरिता
नेट चलेकै थिएन।
हजुर ल सुरु गर्नु।
गामा म हो सर।
गामा तपाईँ है, इगन फोल्फेनियो भनेर भन्ने, अनि शर्मिलाले आनियो फोल्फेनी आनियो भन्ने, त्यसपछि शर्मिलाले इगन मयो भन्ने।
ल
शर्मिला त कति सजिलो परेछ है। ल घाटा लाग्यो। ल सुरु गर्नुहोस् त
이건 볼펜이에요?
Sharmila.
ए सरी सर, म त म्युट रहेछ।
ओके ल बोलौँ
아니에요. 그건 볼펜이 아니에요.
이건 볼펜이에요?
अब अर्को भनौँ त। अब शर्मिलाले तल, सरिताले भइसक्यो, ठिक छ।
मैले भन
मेरो नेटै नचलेको त्यो आवाज।
इगन मयो भन्ने फेरि
सर, उहाँको नेट चल्न दुइटै म भनिदिन्छु कि है।
हो र, भइहाल्यो।
이건 뭐예요?
एनफिल ए यो।
एन फेरि एयो, रेशम फेरि भने जस्तै के त एन फेरि एयो है,
रि ए यो के छ?
एन फेरि है, ठिक छ। ल अब हामी महत्त्वपूर्ण अभिव्यक्तितिर जान्छौँ है।
रि यो।
युङान फेन नेल फेप्के सुविधा भने के रे साथीहरू?
छिटो।
फेरि भेटौँला।
भोलि भेटौँला, सी you tomorrow, ठिक छ।
ए ने भोलि भेटौँला।
ल गाले भन्नुहुन्छ छेगुम थैगुन आसेयो, अहिले के गर्नुहोस्? छुट्टी गर्नुहोस् है।
के गर्नु?
सोसिमेसा खासे खायो, होसियार भएर जानुहोस्, गो केयरफुल्ली भनेको है, ठिक छ।
होसियार भएर।
होसियार भएर जानुहोस् भनेको। यो आयोले पनि के त इम्पेरेटिभ जनाउँछ, आदेशमा लाग्छ है। अनि नाले भन्छ ने फान्जाङनिम, हजुर फान्जाङनिम। हेर्नुहोस् त यसलाई इङ्ग्लिसमा के भन्दो रहेछ? बान्जाङनिम। इङ्ग्लिसमा के भन्यो?
पञ्चाङ्ग।
बान्जाङनिम है। अब हामीले पनि के पढौँ अब? बान्जाङनिमै पढौँ के है। हजुर म्यानेजर साहब है अथवा लिडर ज्यू, नैल फैप्केसुम्निदा, भोलि भेट्नेछौँ अथवा see you tomorrow, I will see you tomorrow, म भोलि तपाईँलाई भेट्नेछु भनेको है, भोलि भेट्नेछौँ है त।
내일 뵙겠습니다.
ठिक छ, ल यसलाई पनि लिसनिङबाट सुन्नुहोस् है। अनि हामी आज थेवा छङ्बो
내일 뵙겠습니다.
सुन्नुहोस् है।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
ल ठिक छ, यो घरमा प्र्याक्टिस गर्ने है। ल एकदम महत्त्वपूर्ण छङ्बो छ, म यस छङ्बो आज सकाइदिन्छु है, बरु अलिकति थोरै भोलि गरौँला है त। ल बरु 5-7 मिनट लागे पनि है। ल एकदम ध्यान दिने है त। हाङ्गुगेस भने के अरे साथीहरू, सँगसँगै कुरा पनि गर्ने है, जोडिने है त। हाङ्गुगेस भने के अरे, नत्र इफेक्टिभ हुँदैन है।
कोरियामा।
कोरियामा आल्तुरादा भने के अरे,
उचित मूल्य।
के हुनु? सस्तो हुनु है। चिपली भनेको छ नि, सस्तो गरी, हेर्नुहोस् त यहाँ चिपली, चिप्लिएर होइन है, सस्तो गरी, चिपली है, सस्तो गरी हो। सेङफिलफुम भने के अरे,
दैनिक जीवनयापनमा
दैनिक जीवनमा आवश्यक पर्ने सामग्री, जीवनयापनमा आवश्यक पर्ने सामग्री।
जीवनयापनमा आवश्यक सामग्री। दैनिक जीवनमा आवश्यक पर्ने सामान।
खुइफानुन भने के अरे,
खरिद गर्ने।
खरिद गर्ने। थिप भनेको त टिप्स है।
गर्ने तरिका।
सस्तो गरी कम मूल्यमा चाहिँ सामान खरिद गर्ने टिप्स हामीलाई सिकाउन खोजेको छ है। ल ओके, अब कहाँ कहाँ पाइन्छ नेपालमा पनि थाहा छ नि, अब सेकेन्ड ह्यान्ड पाइने ठाउँ हुन्छ होइन, विविध हुन्छ, हामीलाई पनि थाहा छ। अब यहाँ नेपालमा, अब कोरियामा पनि हामी जान्दैछौँ है त। ल हेरौँ है, एकदम ध्यान दिने है त। ल अब हामीले यो यहाँनिर यो के हो, अहिले म यहाँ पढाइसकेपछि बल्ल बुझाउँछु है। यसलाई चाहिँ हामीले के भन्छौँ भने यहाँनिर छ है, यसलाई हामी के भन्छौँ? छन्दान्जी भन्छौँ। छन्दान्जी भनेको के हो? के हो छन्दान्जी भनेको?
विज्ञापन पर्ची।
विज्ञापन पर्ची है, अथवा पूर्जा पर्ची है, विज्ञापन पर्ची है त। हो, यसमा के त हेर्नुहोस् त, यहाँ खागेक मूल्यमा चाहिँ कति प्रतिशत छुट भनेको छ यहाँ हेर्नुहोस् त, कति दिन? 3 दिनको लागि हो के हो है, 3 दिन अवधि डाउन छ पेमेन्ट है। अब यहाँनिर भन्नु खोजेको चाहिँ के छ नि, यो म्याक्सिमाइज हुँदैन है, अधिकतम कम मूल्य भनेर भनेको छ यहाँ, सबभन्दा कम मूल्य सस्तो मूल्य हो यो है, योभन्दा चाहिँ डाउन हुँदैन है त।
अनि पङ्खा
अब यहाँ 1200 छ, त्यसै गरी 5000 छ, 3000 छ है। यो चाहिँ के त कम मूल्य, सस्तो मूल्य है। ल हेरौँ यहाँबाट, थेङ माथु यस छङजङ हान थागी हान है, ठिक छ। एउटा किन्दा एउटा फ्री भनेको है, यहाँनिर 1 + 1 भनेको के त बाई वान गेट वान भन्छौँ नि, कहिलेकाहीँ थाहा छ नि तपाईँले, एउटा 5 केजीको सर्फ किन्नुभयो भने एउटा बाल्टिन मिल्छ भने जस्तै हुन्छ नेपालमा है। त्यसै अब 10वटा साबुन किन्यो दुईवटा साबुन मिल्ने टाइपको एउटा जुन विज्ञापन राखेको हुन्छ नि मान्छेले, विज्ञापन के अरे उसको लागि है, सजिलोको लागि, त्यस्तै भन्न खोजेको है त। ल अब के त हान थागी हान है, अनि थु थागी थु भन्दा पनि अब इल इली नै लाउँदा हुन्छ है, इल थागी इल अनि के त इ थागी इल है।
त्यो होइन, ई हो, ई।
एउटा किन्दा एउटा फ्री, ठिक छ, दुईटा किन्दा एउटा फ्री भन्ने है। तोनुन छुमाल थुक्का वा खाथुन हारिन हेङसारुल यर सिङ्नुफुम बुथ सेङवार्युङफुम काजी थायाङहान साङफुमुल सागे फान्मे हामीदा। एकदम ध्यान दिनुहोस् है, ठुलो माटमा, साधारण माटमा होइन है, फेरि ठुलो माटमा, थेङ भनेको के त ठुलो आकारको माट है, ठुलो माटमा छोङजोङ भनेको के हो?
कहिलेकाहीँ।
कहिलेकाहीँ, तेतेरो छोङजोङ खाकुम भनेको कहिलेकाहीँ है।
कहिलेकाहीँ।
कहिलेकाहीँ एउटा किन्दा एउटा सित्तैमा, दुईटा किन्दा दुईटा सित्तैमा, अथवा यो एउटा भयो है, एउटा किन्दा एउटा मिल्ने, दुईटा किन्दा एउटा मिल्ने, एउटा भयो, अथवा तोनुन भनेको अथवा, अर होला है यहाँनिर, अर अथवा है।
एउटा सित्तैमा।
अनि त्यसै गरी यहाँ हेर्नुहोस् त, छुमाल भनेको के हो?
सप्ताहान्त।
सप्तान्त, जुन हामी शनिबार आइतबार भन्छौँ नि, सप्तान्तको थुक्का भनेको थुक्सङ भनेको के हो? विशेष हो कि होइन?
विशेष।
खाद्यको मूल्य है, विशेष मूल्य भनेर बुझ्ने यहाँनिर के त सप्तान्त विशेष मूल्य जस्ता, यहाँ के त यो वा खातुन भनेको के त जस्ता है, जस्ता है, जस्ता छुट कार्यक्रम सञ्चालन गरेर, यहाँ एल्दा भनेको सञ्चालन गर्नु है, सञ्चालन गरेर खोलेर पनि भन्न सक्छौँ है, खोलेर आयोजना गरेर है, केदेखि? खाद्य पदार्थदेखि। सिङ्नुफु भने के हो?
खाद्य सामग्री।
खाद्य सामग्री, खाद्य पदार्थदेखि है, केसम्म? जीवनयापनमा आवश्यक पर्ने सामग्रीसम्म थायाङहान विभिन्न है, विभिन्न सामग्री सस्तो गरी बिक्री गरिन्छ।
जीवनयापनमा सामग्रीसम्म। विभिन्न।
कहाँ?
सामग्रीहरूलाई
ठुलो मार्टमा। कहाँ त? ठुलो मार्टमा है। यो एक नम्बरको पुरै मार्टको बारेमा दिएको छ है। त्यसै गरी माथिएसा नानुवा जुनुन छन्दान जिरोल थोङे हारिन साङफुम मित हारिन खुमेक छुच्छन साङफुम दुङ हारिन हेङसाए देहान छङबरुल अदलसु इसुम्निदा है। अब हेर्नुहोस् त यहाँनिर कहाँबाट बाँडेर दिने? मार्टबाट बाँडेर दिने। छन्दान्जी भने के त? विज्ञापन पुर्जी है, विज्ञापन पर्चा अथवा पुर्जी है, अथवा विज्ञापन पर्चा मार्फत।
कुपन
यो के त? उलरुल थोङे थोङा थोङाए भने के त? मार्फत है, विज्ञापन पुर्जी मार्फत है। हारिन साङफु भने के त? छुट सामग्री, कुन कुन सामानमा कति कति छुट छ यही छ नि, ठिक छ।
कुपन।
र हारिन खुमेक भने के त? छुट रकम। अब जस्तो यहाँ 8000 छ भने अब 5000 भन्यो भने 3000 रुपियाँ छुट रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि सक्दैनौँ? हो, त्यही भनेकै कहिलेकाहीँ पर्सेन्टेजमा दिएको हुन्छ 40% डाउन, कहिलेकाहीँ 50% डाउन है। यो के त? छुट रकम। अनि छुच्छन साङफु भने के त? सिफारिस सामग्री। जस्तो सिफारिस सामग्री भने के होला भन्नुहोस् त? अब यो मार्टहरूमा पनि सबैमा छुट हुँदैन है, सबैमा छुट हुँदैन। केही सामग्रीहरू नकटेका सामग्रीहरू अलि ढिलो समयसम्म त्यहाँ स्टक रहेका सामग्री हुन्छन् नि, त्यस्तोमा अलि धेरै छुट दिने है, नत्र नयाँ भर्खर लिएको ताजा कुरामा चाहिँ प्रायः छुट दिँदैन है। अब यो सिफारिस सामग्री भने यहाँ जुन जुन छन् नि, अब माछा छ, त्यसै गरी यहाँ आलु छ है, अन्डा छ, त्यसै गरी यहाँ गाजर छ, मुला छ, ठिक छ। हो, यिनी भनेका के हुन् त? छुट सामग्री भनेको यो है, अथवा सिफारिस सामग्री भनेको यो है त। सिफारिस सामग्री आदि। हारिन भनेको के त? छुट। हिंसा भनेको के हो? कार्यक्रम। ये देह भनेको के हो? ये ध्यान भनेको के हो? बोल्नुहोस् त।
को बारेमा?
गुड, को बारेमा है, ठिक छ, को बारेमा है त, को बारे अथवा को बारेमा है जानकारी प्राप्त गर्न सकिन्छ।
को बारेमा?
के मार्फत जानकारी प्राप्त गर्न सकिने रहेछ त?
पर्चा।
विज्ञापन पर्चा मार्फत है। ल एकचोटि फेरि ध्यान दिनु होला, टाइम अलिक कम भएको छ है, म सरस्वती गइहाल्छु है त, म एकचोटि भनिदिन्छु है, अनि तपाईँहरूलाई पढ्न लगाउँछु है, सबजना पढेर आउने। ठुलो मार्टमा कहिलेकाहीँ एउटा किन्दा एउटा फेरि, दुईटा किन्दा एउटा फेरि अथवा साप्ताहिक विशेष मूल्य जस्ता छुट कार्यक्रम आयोजना गरेर खाद्य पदार्थदेखि जीवनयापनमा प्रयोग गरिने सामग्रीसम्म विभिन्न सामान सस्तो गरी बिक्री गरिन्छ। ठिक छ, बुझिन्छ?
बुझिन्छ।
ल है, अब मार्टबाट बाँडेर दिने है, मार्टबाट बाँडेर दिने विज्ञापन पर्चा है, पर्चा मार्फत छुट सामग्री र छुट रकम, सिफारिस सामग्री आदि छुट कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। के मार्फत रहेछ? छन्दान्जी मार्फत है। ल यसलाई दोहोऱ्याइ तेह्राइ राम्रोसँग पढ्न सक्ने भएर आउने है भोलि। अब यहाँ हेरौँ अनलाइन सपिङ मल है, अनलाइन सपिङ मलको बारेमा, यो मार्टको बारेमा भयो, यो सक्यो है। अब यहाँ अनलाइन सपिङ मलको बारेमा है त। ल हेरौँ।
मेरो छोटो
온라인 쇼핑몰을 통해서도 쇼핑몰을 싸게 구매할 수 있습니다. भनेको के त? अनलाइन सपिङ मल मार्फत पनि, थोङेछ भनेको पनि मार्फत है साथीहरू, थोङाय भनेको पनि मार्फत, थोङान भनेको पनि के त? मार्फत है। ल के मार्फत रे? अनलाइन सपिङ मल मार्फत पनि जीवनयापनमा आवश्यक सामग्री सस्तो गरी खरिद गर्न सकिन्छ।
अनलाइन सपिङ मार्फत
के मार्फत गर्न सकिने रहेछ? अनलाइन सपिङ मल मार्फत
Online shopping mall.
अनलाइन।
है। ल गुड। 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. भनेको के त? अनलाइन सपिङ मलमा 정기적으로 भनेको के हो? के हो?
नियमित।
정기적으로 भनेको के हो?
नियमित रूपमा।
नियमित रूपमा, रेगुलर बेसमा है, यही छ त रेगुलरली भने है, नियमित रूपमा छुट सामग्री सरी छुट कार्यक्रम गर्ने अथवा छुट कुपन उपलब्ध गराउँछन् हो अथवा उपलब्ध हुन्छ। कहाँ? अनलाइन सपिङ मलमा है। अनलाइन सपिङ मलमा नियमित रूपमा छुट कार्यक्रम गर्ने अथवा के त छुट कुपन उपलब्ध गर्छन् है अथवा उपलब्ध हुन्छन् है।
Online shopping mall.
अनि इरुल 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. है। अब यसले भन्न खोजेको के हो त? यसलाई इरुल भनेको त यसलाई भनेर पढ्ने है। यसलाई जुन कुपन छ नि यो कुपनलाई है, यसलाई प्रयोग गरेर 활용하여 भनेको के त प्रयोग गरेर है विशेष सामग्री सस्तो गरी खरिद गर्ने अथवा है अथवा छुगा भनेको के हो त? के हो छुगा भनेको?
थप गर्नु।
थप है। छुगा आधारमा थप गर्नु, यहाँ के त थप है, थप छुट प्राप्त गर्न पनि सकिन्छ, थप छुट प्राप्त गर्न सकिन्छ है। ल मैले एकचोटि मात्रै भने है, त्यसलाई रिपिट गर्नु होला, बुझेन भने भोलि बुझाइदिन्छु, टाइम कम छ है। ल अब तल हेरौँ है त। तुहान त्यसै गरी है यो अनलाइन सपिङको यो कुपन हेरिरहेछ है, यसले कुपन है।
थाङ्गुन।
ल अब यहाँ हेरौँ।
थाङ्गुनबाट।
तुहान त्यसै गरी थाङ्गुनग्वा खाथन छुङ्गो खरे 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. 또한 भनेको के त त्यसै गरी है, त्यसै गरी थाङ्गुन भनेको के हो?
त्यसै गरी।
गाजर।
गाजर।
एप्लिकेसनको नाम हो है।
यो के भन्छ एप्लिकेसन।
फेरि यहाँ गाजर होइन है, यहाँ चाहिँ के हो त थाङ्गुन गाजर, थाङ्गुन एप्लिकेसन छ होला है, छैन यहाँ थाङ्गुन भने एप्लिकेसनको नाम, जस्तो दराज भन्छौँ नि, दराज एप भन्यो नि त्यो दराजै बोकेर जाने एप हो त होइन नि, अनलाइन सपिङ एप्लिकेसन हो है।
त्यो दराज जस्तो। एप्लिकेसन। होइन। सामान किन्ने।
त्यस्तै गरेको है त। थाङ्गुन जस्ता है, थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड छुङ्गो खरे भनेको के त सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि जीवनयापनमा आवश्यक सामग्री सस्तो गरी के गर्न सकिन्छ, खोज्न सकिन्छ है।
सेकेन्ड
यिनीहरूबाट पनि हामीले के गर्न सक्छौँ, यहाँ गाजर यो लोगो है, यो लोगो हो है त, खरिद के अरे हामी खोज्न सक्छौँ। थारुन सारामी थ इसाङ साइङ हाजी आनन सेङवारिङ फुमपुनमा नानिरा खाजन जेप फुम खागुए इरुगी काजी थाइङाल मुलगनुल सालसु इसुम्निदा है। भन्नु खोजेको के त थारुन भनेको के हो? अन्य है, अन्य मानिसहरूले अझ बढी, यहाँ के त अझ बढी प्रयोग नगर्ने, जति प्रयोग गरे सके है, अझ बढी प्रयोग नगर्ने जीवनयापनको सामग्री मात्र नभएर, पुनमा नानीरा भनेको के त मात्र नभएर है, त्यति मात्र नभएर खाजन छेपुम भनेको के हो?
अन्य मानिसहरूले। बढी। मात्र।
इलेक्ट्रोनिक सामान।
घरायसी इलेक्ट्रोनिक सामग्री है, घरायसी इलेक्ट्रोनिक सामग्री, विद्युतीय सामग्री।
फर्निचर।
खागुए इरुगी काजी भनेको के त
फर्निचरसम्म। फर्निचर।
फर्निचर सम्म पनि, योदेखि योसम्म भन्दाखेरि ए इरुगी काजी भनेर यो हामीले यो कहिलेकाहीँ ग्रामर लागेको पाउँछौँ है। अब खागु भनेको फर्निचर भयो, ए इरुगी काजी भनेको सम्म पनि भनेको है। अब के त घरायसी इलेक्ट्रोनिक सामग्री अनि फर्निचरसम्म पनि है विभिन्न सामग्री किन्न सकिन्छ।
फर्निचरसम्म।
केमा? यो गाजर जस्ता एप्लिकेसन प्लेटफर्म मार्फत है। यो सेकेन्ड ह्यान्ड कसैले प्रयोग गरेको सामग्री हामीले पुनः प्रयोग गर्न खोज्यौँ भने यस्तो है त। अनि त्यसै गरी इराहान छुङ्गो खरे प्लेटफर्मल थुङ्गाय छासिनी साइङ हेत्तन, यो भनेको के त एक हो है, एको अथवा एका, पछि गएर हामी डिटेलमा यो ग्रामर पनि पढ्छौँ है, च्याप्टरमा दिएको छ अहिले है त। ल साइङ हेत्तन मुल्गनुल फाल्सुदो इसुमिदा। अब यहाँ प्लस पोइन्ट के छ त, यहाँ हेर्नुहोस् त, यस्ता सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत आफूले प्रयोग गरेका है सामग्री बिक्री गर्न पनि सकिन्छ। यो यसमा पनि बिक्री गर्न सकिन्न, यसमा पनि बिक्री गर्न सकिन्न है। तर यसमा चाहिँ के त हामीले आफूले प्रयोग गरेको सामग्री बिक्री पनि गर्न सकिन्छ भन्यो है। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. ल हेर्नुहोस् त्यसले भन्न खोजेको प्लेटफर्म मार्फत ए थाङ्गुन भन्ने जुन प्लेटफर्म छ नि, यो प्लेटफर्म मार्फत छुङ्गो खरे भनेको के त सेकेन्ड ह्यान्ड कारोबार चाहिँ है, सेकेन्ड ह्यान्ड कारोबार चाहिँ लेनदेन चाहिँ है अधिकांशको है अधिकांश उस्तै क्षेत्रमा बसोबास गर्ने मानिसहरू बिचमा है, मानिसहरू बिचमा छिक्करेरो भनेको के त छिकचकको छिक है खरेको गरे छिक्करेरो प्रत्यक्ष रूपमा भनेको है, प्रत्यक्ष रूपमा इरुवाजिमिदा के त
डाइरेक्ट।
कारोबार गरिन्छ।
इरुवाजिमिदा भनेको के हो? इरुवाजिदा भनेको के हो?
बमसा गर्नु।
मिलेर बस्नु।
मिल्नु है, त्यसै गरी जोडिनु।
बम।
त्यसरी यहाँ चाहिँ के त प्रत्यक्ष रूपमा के भनौँ यसलाई
कारोबार गरिन्छ।
प्रत्यक्ष रूपमा अब के हुन्छ जोडिन्छ है। त्यसै गरी प्रत्यक्ष रूपमा हुन्छ मात्रै भन्दा पनि बुझिन्छ है। यहाँनिर सेन्टेन्स के त प्रत्यक्ष रूपमा कारोबार हुन्छ भनेर बुझ्ने है। ल अथवा प्रत्यक्ष रूपमा कारोबार सम्पन्न हुन्छ भनिदिने है, सम्पन्न हुनु पनि लाग्छ है त। र यसलाई तपाईँहरूले दोहोऱ्याइतिर पढ्नु होला है, धेरै चिज चाहिए जस्तो छ है। ल यसलाई दोहोऱ्याइतिर पढ्नु होला है त। अनि हामी भोलि चाहिँ यहाँबाट सर र इल्के थुत्के हुँदै हाम्रो तेस्रो च्याप्टर सुरुवात गर्छौँ है। अनि भोलि चाहिँ यो सबैजनाले राम्रोसँग पढ्न सक्ने भएर आउनु होला। अब 10 मिनटमा मिटिङ पनि सकिन्छ भन्छ है। अनि तपाईँहरूको काम भनेको 19 च्याप्टरको बाँकी मिनिङ कम्प्लिट गर्नु होला है, 19 च्याप्टरको बाँकी मिनिङ कम्प्लिट गर्नु होला। त्यसपछि अनि यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग पढेर आउनु होला है। योभन्दा तल हामी भोलि पढ्नेछौँ।
म्युट गरेर बस्नु न तपाईँ, धेरै डिस्टर्ब भइरहेछ सरिता।
हजुर
सरिता श्रेष्ठलाई भनेको त्यो धेरै डिस्टर्ब भइरहेछ।
ए ल भोलि फ्राइडे भन्छौँ नि हामी, फ्राइडे टेस्ट हुँदैन है। अब हामी एकैचोटि 1 देखि 5 पुगेपछि मात्रै अर्को नेक्स्ट विक फ्राइडे एक्जाम गर्छौँ है। भोलि हाम्रो एक्जाम हुँदैन है त। ल आजलाई यति। 감사합니다 여러분들에게.
Sir,
안녕히 주무세요. 네.
Sir,
हजुर